हिजोआज मलाई जसले पनि सन्चै हुनुहुन्छ, स्वास्थ्य कस्तो भनेर सोध्छन्, किन स्वास्थ्य ठिक छ भने देखाउन यही आयो मैले भने। रसुवा पानी, रसुवा भन्ने नामै मिठो छ, रसुवाको पानी, त्यो पनि गोसाइकुण्डसँग जोडेको, रुद्र कुण्डसँग जोडिएको पानी। मै बढाउँछु। संसारमा विकसित देशहरूमा विभिन्न कारखानाहरू छन्, ठुल्ठुला कारखाना छन्, अरबौँ खरबौँ खर्च गरेका कारखाना छन्। सबैभन्दा ठुलो कारखाना हाम्रो देशमा छ। सबैभन्दा ठुलो खानेकुरा चिज हो। खानेकुरामा सबैभन्दा खानेपानी, खाने पानी नै सबभन्दा महत्त्वपूर्ण, सबभन्दा अमूल्य चिज हो पानी। हाम्रा हिमालय पर्वतहरू सबै पानीको कारखानाहरू, नेचुरल प्रकृतिले बनाइदिएको पानीको कारखाना सबै हाम्रो देशमा छ। कोही देशमा सुन होला, कोही देशमा पेट्रोल होला, हाम्रो देशमा पानीको ठुलो विशाल कारखाना, यति ठुलो कारखाना संसारमा कहीँ पनि छैन। त्यस्तो देशको मान्छे हामी, तर हामी दूषित पानी खानुपर्ने बाध्यता भइरहेको छ। विदेशबाट यहाँ आउनलाई नेपालमा जाने होइन भने कि पानी बिरामी हुन्छ, सन्चो हुँदैन भनेको सुनिरहेको हुन्छ हामी विदेश जाँदाखेरि। विदेशबाट आउने मान्छेहरू यहाँ पानी खानै डराउँछ। एक दुई हप्ता तिन हप्ता महिना दिनसम्म पानी नै खाँदैन। पानी आफै तताएर उमालेर आफूलाई विश्वास भयो भने पानी खान्छन्। नत्र डाइरेक्ट यहाँ कतै सबै मिनरल वाटर पनि राम्रो छैन, कतिपय नराम्रो पनि छन्। त्यो पानी खाएकै पखाला लागिहाल्यो भनेर भनेको हामीले धेरै सुनेको छौँ। त्यहाँ पानी एकदम पानीले बदनाम पनि छ। विदेशीहरूले देखाउँदाखेरि हाम्रो देशलाई देखाउँदा त्यो फोहोर ढुङ्गो र यो पानी दूषित भन्ने चिजले प्रचार गरेको छ। यस्तो अवस्थामा रसुवा पानी भन्ने नाम आयो। हामी यहाँलाई थाहा नै छ, हामी पहिला पहिला सोसियल सामाजिक संस्थाहरूको मात्र ब्रान्ड एम्बेसडरको काम गर्थ्यौँ, प्रचारको काम गर्थ्यौँ भने पछि देशले कोल्टी फेऱ्यो, केही राम्रो फेऱ्यो नराम्रो फेऱ्यो आफ्नो ठाउँमा छ, देश कोल्टी फेऱ्यो। त्यसपछि कोल्टी फेरेपछि अब हाम्रो देश आर्थिक उन्नतितिर लाग्नुपर्छ भन्ने हामी सबैलाई महसुस भयो सिँगे नेपालीलाई। अब आर्थिक उन्नतिको लागि कल कारखाना उद्योगहरू फस्टाउनुपर्छ भनेपछि नेपालमा बनेको चिजहरूको ब्रान्ड एम्बेसडर बन्ने हो कि किन नबन्ने भनेर हामी पनि बन्न थाल्यौँ। 5-7 वटा 7-8 वटा जति विषयमा ब्रान्ड एम्बेसडर छौँ। सबै त्यो चाहिँ बुझेर कारखाना फ्याक्ट्री सबै बुझ्यौँ। तर यो चाहिँ हामीले गणेश भण्डारीजी र हाम्रो के अरे ए आर्टिकल नाम अरू लाग्यो रवि गिरी भाइ र गणेश भण्डारीजी हामीसँग भेट्न आउनुभयो। उहाँले यति हरिवंशलाई एक घन्टा मलाई एक घन्टा क्लास लिनुभयो। हेर्दै जान्छु, हेर्दै जान्छु, प्रमाणपत्रहरू पनि हेर्दै जान्छु, सबै जान्छु। हामी मोटिभेट भयौँ। फेरि त्यो प्रमाणपत्रहरूको कारणले मात्र होइन, गणेश भण्डारीजीलाई निहालेर हेरेँ, उहाँ मनमा धर्म भएको मान्छे पनि रहेछ। व्यापारमा मनमा धर्म हुने मान्छेहरू जति छ, मनमा पाप हुने मान्छेहरू पनि कम छैन। हाम्रो संसार भने यो हाम्रो देशको मात्र कुरा होइन, पाप पनि कम छैन। पैसा जसरी पनि कमाऊ, पैसा कमाऊ, धनी हो, मजाले बसौँ ब्याङ्क थुपारेर भनेर ब्याङ्कमा पैसा थुपारेर भन्ने इन्टेन्सन देखिन्छ। र उहाँमा चाहिँ धर्म पनि देखेँ। हाम्रो रवि गिरी भाइ पनि धर्म कर्ममा लागेको मान्छे, ईश्वरप्रति आस्था राख्ने मान्छे। धर्म मनमा भएपछि पाप गर्न डराउँछन्, पाप गर्न डराउँछन्, आफ्नो उत्पादनमा अरूलाई के नराम्रो पर्ला भनेर सतर्क हुन्छन्। र हामीले पनि विभिन्न एम्बेसडर बने पनि एकजना हितैषी साथी भनेको थियो, अरू जे जेसुकै कुरामा ब्रान्ड एम्बेसडर स्वीकारे पनि खानेकुरामा चाहिँ नभन्नुहोस् है, कुन बेला दूषित थाहा हुँदैन भनेर ठुलो सल्लाह दिनुभएको थियो। त्यो सबैभन्दा डरलाग्दो खतरनाक र खानेपानीमा, पिउने पानीमा ब्रान्ड एम्बेसडर बन्नु भनेको सबैभन्दा ठुलो खतरनाक विषय भन्ने हामीलाई त्यही लागेको छ। तर सबै उहाँको मनमा भएको धर्म, उहाँले गरेको प्रयास, उहाँले गरेको काम सबै हेर्दाखेरि हामीले स्वीकार्यौँ। हामी ब्रान्ड एम्बेसडर भएपछि केही यसलाई प्रचार प्रसारमा केही सहयोग आफ्नो पुग्छ नै, तर त्यति खतरा पनि छ। हामीले कतै दूषित भन्ने शब्द सुनेर हामीले छोड्यो भने फेरि नराम्रो पनि हुनसक्छ। त्यस कारण उहाँले हामीलाई मेन्टेन गरिदिनुको लागि पनि उहाँले यो पानीमा सतर्क भएर स्वच्छतामा ध्यान दिनुहुनेछ भन्ने विश्वास लिएको छु। कि कसो? यसकारण यो पानीले अब अघि हरिवंशले भनेको जस्तै यता बायाँतिरको एकातिरको मात्र निर्यात धेरै भएर यतातिर मात्र सडक भाँसिएको छ, यतातिर उठेको छ भने चाहिँ अब यता पनि भाँसिन्छ पानीको प्रभावले गरेर। संसारभरिको नेपालको पानी, नेपाललाई हेला गरेर हेर्ने नाक खुम्च्याउनेहरूले नेपालको पानी खोजी खोजी खाएको सुन्न पाइनेछ भन्ने आशा लागेको छ। जय शुद्ध पानी। Thank you, धन्यवाद।